अहिले संसारभरिको मान्छेहरू एउटा समाजवादी क्रान्तिको माग गरिरहेको छ। त्यो स्थितिमा संसारभरि मान्छेहरू आन्दोलित छन्। हाम्रै देशमा पनि मान्छेहरू आन्दोलित छन्। तपाईले आज नेपालमा हेर्नुभयो भने मान्छेहरूको घर घडेरी जमिन जफत गरिएको छ ब्याङ्कहरूबाट। अधिकार पुँजीपति ब्याङ्कका ब्याङ्कहरू, यिनका नियमहरू, यिनका कानुनहरू नेपालको जनताभन्दा, नेपालको कानुनभन्दा, नेपालको संविधानभन्दा माथि छ ब्याङ्किङहरूको। त्यसपछि उनीहरूले लुटेरा समूहहरू निर्माण गरेका छन्, लघु वित्त भन्ने। 4 मिटर ब्याज आज तमाम मान्छेहरू घरवासविहीन बनाइएको छ।
दिनको निम्ति उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, सम्मेलनमा सहभागी हुनु। तर अहिले चाहिँ के भनेदेखि त्यो कुनै सम्झौता पनि छैन, केही पनि छैन। गोर्खा भर्ती केन्द्रमा गएर त्यो हुने त स्वाभाविक भइसक्यो यहाँ। तर के भनेदेखि कुनै सम्झौता छैन, केही पनि छैन, तर मान्छेहरू मारिएका छन्। हुँदाहुँदै भाडामा लड्ने चाहिँ सिपाहीहरू तयार गर्ने देश चाहिँ साँच्चै हुन आँट्यो। र यो दिन यस्तो दिन पनि सुन्नु पर्ला जस्तो हामीलाई डर लागेको छ कि कहीँ लडाइँ त कुनै देश र कुनै देशको बिचमा हुन्छ, तर त्यहाँ मर्ने मान्छे चाहिँ नेपाली नै हुन्छन् दुवैतिर। त्यस्तो दिन पनि आउला भन्ने डर।
त्यसपछि उम्रिए विष र अमृत, जन्मियो पाप र धर्म, कोरियो सिमाना र विभाजित गरे उनीहरू उभिएको माटो, प्रतिबन्धित भए आफैले आबाद गरेको जमिन।
बेहोस।
शुभकामना दिनको निम्ति उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, सम्मेलनमा सहभागी हुन टाढा टाढाबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक,
सर्वप्रथम यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको यो जो प्रथम राष्ट्रिय सम्मेलन हुन गइरहेको छ।
पुगेपछि त्यो सत्ताको अनुहार फेरिएको देखेपछि सायद समयले फेरि नयाँ क्रान्तिको माग गरेको हुनुपर्छ र यहाँहरू देशका विभिन्न कुनाबाट यो राजधानीमा यसरी उपस्थित हुनुभएको छ जस्तो मलाई लाग्छ।
कम्युनिस्ट आन्दोलन लिएर मोटामोटी पुँजीवादी संस्कृतिमा नै आफूलाई चाहिँ उभ्याउने गर्यो। त्यो संस्कृतिलाई तोड्नको निम्ति अब हामीले हाम्रा आनीबानीहरू, उठबसहरू, खानपानहरू सबै नसुधारिकन अब हाम्रो संस्कृति निर्माण, हाम्रो संस्कृति अगाडि जान सक्दैन। त्यस कारणले गर्दाखेरि सांस्कृतिक रूपमा पनि जनसमुदाय सोचेर जनसमुदायको स्तरमा।
र यसलाई यो प्रगतिलाई राम्रै मान्नुपर्छ र हामीलाई त्यसमा खुसी लागेको छ। र त्यसको निम्ति जो साथीहरूले मेहनत गर्नुभयो तपाईँहरूलाई धन्यवाद पनि म दिन चाहन्छु। मुख्य कुरा के हो भने हामीले यत्रो लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा जुन चाहिँ विश्वास गरेर आयौँ र त्यसमा चाहिँ समस्याहरू उत्पन्न भएका छन्, ठिक हो। त्यहाँ सहज ढङ्गले त्यो अगाडि बढेको छैन, त्यो पनि ठिक हो। किनभने कम्युनिस्ट क्रान्ति भनेको के हो भने उतार चढावको बिचबाट अगाडि बढ्ने कुरा हो। यो सिधा रेखामा अगाडि बढ्दैन, दायाँ बायाँ हुँदै अगाडि बढ्छ।
छन्। यता एसियाका मान्छेहरू अर्को अर्को देशहरूमा भौतारिँदै हिँडेका छन्। साम्राज्यवादले यो प्रकारको स्थिति पैदा गरेको छ। आज तपाईँले हेर्नुभयो भने संसारभरि वातावरण यति भयावह पारिएको छ। हाम्रो सगरमाथाको पहाड अहिले काला पत्थरमा परिणत भएको छ, त्यहाँ हिउँ जम्दैन, यति ठुलो तापमान बढेको छ। पोखरामा तपाईँले जानुभयो भने आजभन्दा 10 वर्ष चट्टानको रूपमा देखिन्छ, कालो पत्थरको रूपमा देखिन्छ, त्यहाँ माछापुच्छ्रे हिमाल छैन। पहाडहरू हिउँ पग्लिएर खतम भएका छन्। अब हराभरा भएका देशहरू, भारतको कैयौँ भूभागहरू अहिले मरुभूमिमा परिणत हुँदै गइरहेको छ। नेपालका चीनको कैयौँ भूभागहरू मरुभूमिमा परिणत भएका छन्। नेपालको भूभाग पनि मरुभूमिमा परिणत हुने खतरा पैदा भएको छ।
साम्राज्यवादीहरूले मुनाफा गर्नको निम्ति पहाडका दुलाहरूमा, पहाडहरूमा धुलो खोलेर नदीहरू सुकेका छन्, खोलाहरू सुकेका छन्, मूलहरू सुकेका छन्। यस्तो प्रकारको पर्यावरणीय विध्वंस साम्राज्यवादले पैदा गरेको छ संसारभरि। त्यसकारण आज संसारभरिको मान्छेले के माग गरेको छ भने पुँजीवादको अन्त्यको माग गरेको छ, साम्राज्यवादको अन्त्यको माग गरेको छ, पुँजीवादी लुट खसोटको अन्त्यको माग गरेको छ। र अहिले संसारभरिको मान्छेहरू एउटा समाजवादी क्रान्तिको माग गरिरहेको छ। त्यो स्थितिमा संसारभरि मान्छेहरू आन्दोलित छन्, हाम्रै देशमा पनि मान्छेहरू आन्दोलित छन्। तपाईँले आज नेपालमा हेर्नुभयो भने दैनिक मान्छेहरूको घर घडेरी जमिन जफत गरिएको छ ब्याङ्कहरूबाट। एकाधिकार पुँजीपति ब्याङ्कका ब्याङ्कहरू, यिनका नियमहरू, यिनका कानुनहरू नेपालको जनताभन्दा, नेपालको कानुनभन्दा, नेपालको संविधानभन्दा माथि छ ब्याङ्किङहरूको। त्यसपछि उनीहरूले लुटेरा समूहहरू निर्माण गरेका छन्, लघुवित्त भन्ने सहकारी, त्यसपछि आएर मिटर ब्याज। आज तमाम मान्छेहरू घरवासविहीन बनाइएको छ, सयौं मान्छेहरूको आत्महत्या भइरहेको छ। यस्तो अवस्थामा यो देश, नेपाल देश चाहिँ कसरी परिरहेको छ। यसबाट मुक्ति प्राप्त गर्ने कुरा, यसबाट मुक्ति प्राप्त गर्ने कुरा एउटै कुरा हो। त्यो भनेको के हो भने पूँजीवादी निजी सम्पत्ति, पूँजीवादी निजी सम्पत्तिले र त्यो अनुसारको कानुन, पूँजीवादी निजी सम्पत्ति निर्माण गर्ने कानुन, संविधान, त्यो अनुसारको सरकार, यसलाई जहिलेसम्म खारेज गरिँदैन, यसलाई जहिलेसम्म समाप्त पारिँदैन, खरानी पारिँदैन, तबसम्म मान्छेको हालत त्यही हुनेवाला छ। तबसम्म हाम्रो पर्यावरण त्यही हुनेवाला छ। तबसम्म हाम्रा छोराछोरीहरू विदेशको गल्लीमा भौतारिने स्थिति पैदा भइराख्नेछ। यो देश उत्पादन समाप्त हुने, उद्योग धन्दाहरू समाप्त हुने, यो खालको स्थिति चाहिँ त्यतिन्जेलसम्म रहिराख्नेछ। त्यसकारण आजको आवश्यकता के छ भने पुँजीवादी निजी सम्पत्तिको अन्त्य गर्ने। आज पुँजीवादी निजी सम्पत्तिले कस्तो बनाइदिएको छ। आजभन्दा 100 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने आजभन्दा 100 वर्ष अगाडि सम्पत्ति समुदायको हातमा थियो, संस्थाहरूको हातमा हुन्थ्यो सम्पत्ति। त्यस पछाडिका 30 वर्ष पछाडि, त्यसको आजभन्दा 70-80 वर्ष अगाडि हेर्नुभयो भने, 70-60 वर्ष अगाडि हेर्नुभयो भने त्यो सम्पत्ति व्यावसायिक घरानाहरूको हातमा चाहिँ गएको देखिन्छ। त्यो सम्पत्ति संसारका 100 जना मान्छेहरूको हातमा, संसारको आधी जनसङ्ख्याको भन्दा 2 गुणा बढी सम्पत्ति केन्द्रित भएको छ, व्यक्ति व्यक्तिको हातमा गएको छ। यस्तो प्रकारको व्यवस्था, पुँजीवादी व्यवस्था, एकाधिकार पुँजीवादी व्यवस्था। जति बेला लेनिनले पुँजीको केन्द्रीकरण, अति केन्द्रित पुँजीको केन्द्रीकरणको कुरा गर्नुभएको थियो, आज पुँजीको अति केन्द्रीकरण भएको छ। समुदायबाट संस्थाहरूमा, संस्थाबाट कर्पोरेटहरूमा, कर्पोरेटबाट व्यक्ति व्यक्तिमा जाने स्थिति पैदा भएको छ।
मार्क्सवाद लेनिनवादमा विकास भयो, मार्क्सवाद लेनिनवाद भयो र लेनिनवादको फेरि माओवादमा विकास भएर अहिले एकीकृत चाहिँ नि मार्क्सवाद लेनिनवाद माओवाद भएको छ। त्यसकारण मार्क्सवादले विकास गर्छ र त्यो विकासमा हामी सबैले योगदान पुर्याउँछौँ। अहिले नेपालको परिस्थितिलाई ध्यानमा राख्दाखेरि अहिले के छ भनेदेखि विचारको चाहिँ विषयमा चाहिँ मान्छेहरूमा निराशा, असाध्यै निराशा आएका छ। किनभने कम्युनिस्ट आन्दोलनमा जुन धोका भयो, खास गरेर जनयुद्धमा जो धोका भयो, त्यसबाट जनताहरू निराश भएका छन्, ठुलो फ्रस्ट्रेसन छ, क्रान्तिप्रति पनि एउटा आशंका पैदा भएको छ र यो व्यवस्था समस्या हल कहीँ पनि गरेको छैन। त्यसमाथि पनि नेपालमा त त्यो गरेकै छैन। किनभने यसको कारण दुईटा छ। एउटा के भनेदेखि लोकतान्त्रिक गणतन्त्रभित्र पनि कैयौँ ठाउँहरूमा त्यहाँका नेताहरूको योगदान, नेताहरूको चरित्रले गर्दा के भएको छ भने त्यति भ्रष्टाचार मौलाउन नपाएको देशहरूमा के विकास भयो जस्तो छ। तर हाम्रो देशमा त के छ भनेदेखि यो त भ्रष्टाचारको माध्यम बन्न गएको छ यो राजनीति। त्यसले गर्दाखेरि यो जनतालाई यसले निराश मात्रै बनाएको छ, फ्रस्ट्रेसन पैदा गरेको छ। यी जनताहरूलाई निराश र फ्रस्ट्रेसन हुन दिनु हुँदैन। हामीले चाहिँ उत्साहित गराउनुपर्छ र हरेक क्रान्तिकारीहरूले जनतामा उत्साह नभरिकन, क्रान्तिकारी उत्साह पैदा नभइकन देशमा क्रान्ति सफल हुँदैन। हाम्रै नेपालको कुरा गर्ने हो भने कति अप्ठ्यारो छ हेर्नुहोस् त। युवाहरू चाहिँ विदेशमा जुनसुकै नोकरी गर्नु परोस्, जहाँ जानु परोस्, जति कठिनाई झेल्नु परोस्, ज्यानको बाजी लगाएर पनि विदेश जान्छन्। हुँदाहुँदा अहिले त कस्तो भयो भने भर्खरै फेरि शहादत भइसकेछ, मरिसकेछन्। त्यहाँ 50 जना नेपालीहरूको ज्यान गइसक्यो। हाम्रो नेपाल चाहिँ पहिलेदेखि नै विदेशीहरूलाई चाहिँ युवा सप्लाई गर्ने त देश त छँदै थियो, तर अहिले त के भनेदेखि त्यो कुनै सम्झौता पनि छैन, केही पनि छैन। गोर्खा भर्ती केन्द्रमा गएर त्यो हुने त स्वाभाविक भइसक्यो यहाँ। तर के भनेदेखि कुनै सम्झौता छैन, केही पनि छैन, तर मान्छेहरू मारिएका छन्। हुँदाहुँदै भाडामा लड्ने चाहिँ सिपाहीहरू तयार गर्ने देश चाहिँ साँच्चै हुन आँट्यो। र यो दिन, यस्तो दिन पनि सुन्नु पर्ला जस्तो हामीलाई डर लागेको छ कि कहीँ लडाइँ त कुनै देश र कुनै देशको बिचमा हुन्छ, तर त्यहाँ मर्ने मान्छे चाहिँ नेपाली नै हुन्छन् दुवैतिर। त्यस्तो दिन पनि आउला भन्ने डर लागेको छ। नेपालको स्थिति यो छ। त्यसकारण यहाँ राष्ट्रिय स्वाधीनताको कुनै अर्थ छैन, महत्त्व छैन। त्यहाँ युवाहरू बेरोजगारीको कारणले गर्दाखेरि देश छोडेर गइसकेपछि युवा विहीन भएको छ। विभिन्न ठाउँहरूबाट रिपोर्ट आउँछ, कुनै मान्छे घरमा मऱ्यो, कुनै बुढाबुढीको लास पर्यो भने त्यसलाई उठाउने युवक पनि हुँदैन। युवक नभएपछि त्यो लासै कति दिनसम्म त्यहीँ बसिरहन्छ भन्ने खबरहरू आइरहन्छ। यस्तो अवस्थामा देशलाई यिनीहरूले पुर्याएका छन् र यसलाई नबदलिकन, परिवर्तन नगरिकन हुँदैन। जुनसुकै।